सयो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ र दिनको सुरुवात भइसकेको छ। आज हामी बिहानै बिहान चाँडो उठेर घुम्न जानु जानला।
के भएको माछी घाँटीबाट थुक्नु मिल्दैन।
ट्याटु हेर्न सक्छ बाबुको यहाँ यस्तो।
धेरै टङ्किसको कमाल।
ओ my गड,
भेस्लिन यो।
त्यो होइन के, जोन्सन बेबीको हो भेन्चो।
ए, भेस्लिन भेस्लिन दल्ने हिँड्नु त। अब के मुजी।
यस्तो छ बिचरा ट्याटु हानेपछि समस्या।
त्यस्तरी होइन कि साथ लाउने।
लगाइदियो नि त ल।
सेकेन्ड टाइम ट्याटु हान्दा गाह्रो हुँदो रहेछ होइन?
होइन, जस्तो मै हो माछी डनै हो म भन्दिले पनि सक्दैन।
यस्तरी हो क्या लाउने।
होइन होला भाइ यार, के सक्दैन।
होइन होला यार, यो त भएको पाप्रा नि।
ए साथी, मुजी लाउने यस्तै हो क्या, तैँले सिकाउन त मुजी मलाई दुखिहाल्छ नि।
ओहो,
कुमार दाइले लगाइदिएन यस्तरी।
कहाँ यसो लाग्छ मुजी, दुईटा औँलाले कट्ट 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 ए राम्री।
त्यस्तो होइन, यस्तरी हो। ल भयो, अब यति भएपछि धेरै नदल, चिल्लो बनाउने होइन क्या, धेरै हो यत्तिकै राख्ने हो।
ए त्यो भएपछि मिठो इन्सपेक्सन आइहाल्यो त।
कति महिना त चलायो नि त।
ल केटा 40
ए अहिले नि छ।
12:30 बजिसक्यो, म सुते सुते भयो।
झरेर सोध्न फोनै आएन।
निन्द्रामै छ।
बुढा त्यहीँ हुनु, अस्तिको त्यो बुढा, अस्ति त्यो हामीलाई सोध्ने।
कुन? अँ ऊ त्यहीँ ऊ देखि भ्यायो, देखि भ्यायो, यही हो, यही हो, यहीँ पार्किङ गरेर म उताबाट बोलाइ भ्याउन।
नम्बर नि है बुढाको,
ल हालिदिनु त।
उनीहरू भने ल केटा, खासै कुरा चाहिँ आज चाहिँ के थियो भने हाम्रो चाहिँ होइन, बिहानै उठेर अमित भाइको घर आएर सरसल्लाह गरेर मात्र होइन यो विषयमा बोल्न मिल्छ कि मिल्दैन भनेर त्यही भएर हो। अनि अघि नैसम्म चाहिँ मैले यस सकेसम्म यो कुराहरू चाहिँ भन्न चाहिरहेको थिएन, त्यही भएर घुम्न जानु लाग्यो यताउता भनेर चक्का भान्नी भानी मेरो चक्का भानिदिइरहेको थिएँ होइन। आज चाहिँ भर्खरै के भन्छ अरे घर आयो, सरसल्लाह गऱ्यो, अनि उनीहरूले पनि
हामी अब 3-4 घन्टा जति गफ गऱ्यो होइन, 3-4 घन्टा जति गफ गऱ्यो। हामीले यहाँ पनि त फ्यामिलीको पनि त सल्लाह लिनु पऱ्यो नि होइन। हामीले जे पायो त्यो बोलेर हुनेवाला त केही पनि छैन होइन। हामीलाई पनि त सबै कुराहरू कहाँ थाहा छ नि साथी होइन। हामी नि अननोन नै छौँ नि, कतिपय कुराहरूमा हामी अननोन छौँ। अब केटाहरूले भनेन भनेर भन्छ, साथीलाई प्रेसर दिन्छ, तर कति कुरामा सुदीपलाई थाहा छैन होइन। अब हामीले यहाँबाट अलिअलि कुराहरू थाहा पायौँ होइन। अब हामीले अरूबाट अलिअलि कुराहरू थाहा पायौँ, के गर्यो कसरी के भएको थियो भन्ने कुरा अलिअलि थाहा पाएको छौँ, कम्प्लिटली त भएन चाहिँ अलिअलि थाहा पायौँ। अब त्यो चाहिँ हामीले होइन एउटा निष्कर्ष निकालेर बल्ल भन्छौँ भने साथी।
यस अहिले चाहिँ मोबाइल चाहिँ पायो के अरे भाइको होइन। अब कसरी हुन्छ यसलाई हामीले खोल्ने ट्राई गर्छौँ के अरे होइन त नि। अब पुरानका गएर हुन्छ कि कता गएर हुन्छ होइन, त्यो गर्छौँ। अब फेरि भोलि गएर तिमीले अब पुलिसमा गएर नि गर्न सक्छस् भन्ला, पुलिसले सक्छ र अनि खोल्न।
पुलिसकोमा त सफ्टवेयरहरू हुन्छ होला साथी, त्यही पनि एकचोटि अब जाम पहिला सुरु पोखरा,
पुलिसले सक्न पनि सक्छ भाइ। पहिला सकेसम्म आफूले एकचोटि ट्राई गरौँ होइन।
पोखरा जाम।
त्यही नत्र अहिले चाहिँ अब चाहिँ हामी चाहिँ डाइरेक्ट नदिएर जिल्ला प्रशासन जाउँला, घरबाट अनुमति पाइसकेछ होइन त नि।
त्यहाँ बुझौँला।
त्यो भएपछि अलिकति ढुक्क भयो होइन।
त्यहाँ गएर पनि सल्लाह गरौँला, नत्र कानुनी रूपमा के हुन्छ सल्लाह गरौँला, अनि त्यही हिसाबले होइन अगाडि बढ्दाखेरि ठिक होला।
सल्लाह गरौँ यस्तो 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 भयो। त्यही कुरा अपडेट चाहिँ गराइरहेको छौँ क्यारे, त्यही हो। अब भन्न मिल्ने कुराहरू चाहिँ म भनिदिन्छु, अब त्यही त हो होइन। त्यसमा चाहिँ अब अलिकति मिलाएर बोल्नुपर्छ कि केटा यस्तो कुरामा चाहिँ, सेन्सिटिभ कुराहरूमा चाहिँ होइन। किनकि अब म चाहिँ बोल्दा बोल्दा जे पायो त्यो बोल्न सुरु गरिदिइहाल्छ, भर्खरै निस्क्यो होइन। त्यही भएर यता सोच विचार गरेर, तिमीलाई थाहै छ, हिजो पनि मैले बिहान भिडियो बनाएको थिएँ होइन, त्यहाँ म जे पायो त्यो बोल्थेँ कि मलाई थाहा क्या। त्यो अलिकति बनाइसकेपछि अलिअलि त याद हुन्छ नि त, ल मलाई जे पायो त्यो बोल्यो भन्ने होइन। त्यस्तो हालिदियो भने चाहिँ अब अरू मान्छेलाई पनि झ्याउ हुनसक्छ होइन त, इभन मलाई पनि झ्याउ हुन्छ, अरूलाई मात्र होइन।
अप्ठ्यारो हुन्छ नि अब डाइरेक्टली कसैलाई पनि असर पर्नु भएन कि त्यो। अब जस दोषी हो भने होइन, कसैले गल्ती गरेछ भने सजाय पाउनु पर्यो होइन, क्ल्यारिफाई हुनु पर्यो।
हो हो, मेन भनेको चाहिँ क्ल्यारिफाई हुनु पऱ्यो कि हामीलाई चाहिँ मेन भनेको क्ल्यारिफिकेसन हुनु पऱ्यो, यो रिजन भएर हो होइन। यहाँ भाइकै गल्ती हुन पनि सक्छ होइन त नि। हामी भाइलाई मलाई होइन भाइ एकदम उस छ भने भन्दैन होइन त नि। यहाँ फेरि नढाडिकन भने दुईजना छ यहाँ शङ्कात्मक व्यक्ति भन्नाले, अब एउटा चाहिँ केटीसँग गयो भाइ, एउटा आफै गयो, त्यो दुईजना बाहेक अब तिनीहरूले दुनियाँ दिवाना को को भेट्यो त्यो 4-5-6 महिनाभित्र होइन। हामीसँग त मोरे नि भेटेन केटा, हाम्रो केटाहरूलाई पनि कोहीलाई पनि भेटेन, एउटा दुइटासँग चाहिँ सानोतिनो कन्ट्याक्ट भए हो त्यस्तो डिटेल।
यसो छ्यासो छुसो म्यासेज भएको हो होइन, त्यस्तो डिटेलली कुराहरू भएको होइन।
त्यही बर्थडेमा यसो विस स्विस गर्ने मात्रै हो, यस्तो विधि अरू केही नै होइन।
त्यही हो केटा, ल अरू कुरा अहिले गरौँ ल, अब घरतिर पनि जानुपर्छ होइन। अहिले चाहिँ समय हेर्नु, तिमीलाई बिहान आएको मान्छे हो, अहिले कति बज्यो?
4 बजेर कति बज्यो?
4 बजेर 4:30 बजिसकेको छ क्यारे।
4:30 भयो।
हेरौँ अब के हुन्छ, एकताल हामी जिल्लामा जान्छौँ, त्यहाँबाट के कस्तो रेस्पोन्स आउँछ होइन। भरे फेरि त्यहीँ राखिदिने हो कि फेरि मोबाइल।
त्यो नि गर्छ दाइ, तिनीहरूले त अलि झ्याउनै गर्छ क्या फेरि मरिसकेको मान्छे यताउति भनेपछि होइन।
होइन, मोबाइल यस्तो यस्तो स्ट्रेटली कुरा गर्ने हो नि त। यहाँ हामीलाई उस चाहिएको भनेर, म्याच चाहिएको भनेर उता भएको केस भन्ने हो होइन। तिनीहरू राखेर उसको हिसाबले गर्न सक्छ भने त दामी त दामी हो त झन्।
ल त्यहाँ हो।
गर्नु त पऱ्यो त। त्यो कुरामा उनीहरूले गर्छु हामी गर्छु भनेर केस लिन्छ भने हामी पनि ओके छौँ नि त यार होइन। कानुनलाई त हामीले नाइ भन्दैन नि त।
हो।
हामीले हाम्रो तर्फबाट गर्ने हो, कानुनले कानुनको तर्फबाट गर्छ। बिना कानुन त हामी पनि हिरो भन्नु सकिन्न साथी, हो कि होइन भन न।
हो। एकताल त्यहाँ पनि जान्छौँ के अरे, त्यो पनि अपडेट गराउँछु। ल केटा, अहिले चाहिँ हामी चाहिँ यता स्याङ्जा भिमातको बिचमा छौँ। ट्याक्कै यो ठाउँको नाम भन्नुपर्दा चाहिँ रोदी खोला भन्ने ठाउँ रहेछ। अनि यहाँ देख्न सक्छ होइन, यो चाहिँ भाइको गाउँ भने नि घर भने नि यहीँ हो। त्यही हो, अरू त अब त्यस्तै केटा अब गयो, अहिले रात मात्र पर्छ, अहिले फेरि रात परेपछि त्यस्तै हो। फेरि उता पनि अब नेपाल हो, मलाई अलिकति झुरिसक्यो
अब तपाईँको यस्तै गर्ने हो भने जिल्लै बन्द हुने बेला भइसक्यो, किनकि 4:30 भयो नि त।
होइन, अलिकति त्यो होइन, यस्तो कुरा त गर्न त मिल्छ नि त।
मिल्छ, गएर गएर त मिल्छ ढुक्क होइन।
कुरा त गरौँ लगेर, तर बन्द हुने बेला त फेरि 5 बजेपछि उनीहरूले केही लिँदै लिँदिन्न कि।
ल केटा हो, त्यही हो कुरा। अहिले चाहिँ भ्यू देख्न सक्छ होइन, च्याक्क लाएर
गाउँ गएर होइन।
भ्यूहरू चाहिँ राम्रै रहेछ। यस म चाहिँ फर्स्ट टाइमै आएको यो बाटो होइन, अलि उताबाट टच हुन्छ होइन चितवन जाने बाटो चाहिँ।
म नि फर्स्ट टाइम हो साथी। चितवन चाहिँ उता भिमाभन्दा अलिकति अगाडिबाट पर्छ साथी। हामी चाहिँ अलि यतैबाट छिटेछ कि, हामी चाहिँ कुमार चोकबाट भित्र छिरेको साथी।
ए माचिकन अमित भाइ नि कुमार त हो त। अमित राणा मगर के ए त्यो मुलाको नाम कुमार,
कुमार राणा मगर। कुमार राणा मगर।
रियल नाम त कुमार हो त होइन। के हो यो छिर्छ ए इन्ची पर्फर्मेन्स हान्ने हो यहाँ।
किनभने यहाँ त डाँडा साथी, हान्न मिल्दैन। अब यता पहिला स्टुडेन्ट झारौँ होइन, स्टुडेन्ट झार देखाएर यता यता छिराउँछ, हामीले साइड देखाउँ, अनि त्यसपछि हामी छिर्ने।
ओहो यस्तो यस्तो टेक्निकहरू चाहिँ सिकिराख्नुपर्छ है केटा। ओहो यहाँ त मान्छे रहेछ त्यो घरभित्र त।
देख्नु भयो मलाई, मैले तपाईँलाई भन्थेँ त हिजो, ट्याप आफूले सकेन भने च्याप रोक्ने, कुना च्यापेर अनि छोडिदिने भनेर।
के र ए
आफै जान्छ होइन,
आफै जान्छ कि।
ठिक हो।
हिजो मैले सुदीप दालाई त्यही सिकाउँदै आइरहेको थिएँ कि
अरे होइन कस्तो बवाल छ यार नेपाल यार।
च्याप्ने छोडिदिने, आफै जान्छ बाटो खोजेर।
च्याप्ने बाटो छोडिदिने जा भन्ने गइहाल्छ।
जहाँसम्म आफूले च्याप्न सक्छ च्याप्ने, नसकेको छोडिदिने।
छोडिदिने जान्छ।
प्रोफेसनल ड्राइभरहरू गइहाल्छ नि होइन।
प्रोफेसनल हामीलाई हुनु छैन प्रोफेसनल, हामी सिकारी हो।
हामी सिकारू भन्ने बस्ने।
ल केटा, we are having good time. उही लामटो चाहिँ
ओ उठ्यो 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 है उठ्यो।
पत्थर उठ्यो, ए पत्थर फेरि।
पत्थर उठ्यो। सबै गाना लगाउँछ फेरि, कुन गीत स्वयम्भू भन्ने गीत एकचोटि बजाउँछ।
स्वयम्भू स्वयम्भू।
गाह्रो। अहिले चाहिँ ठ्याक्क 6 बजेर 1 मिनट गएर हामी चाहिँ यता जिल्लातिर आइसकेका छौँ। Let's see अब के हुन्छ यहाँ चाहिँ।
त्यहाँ पछि आउँदै आउँथेन कि।
अब हामी चल्दिने हो नि त।
यस the लगडा यस भर्खरै चाहिँ यहाँ बुझेर आइसकेको छ। यस सोचे जस्तो उसै के साथी
सोचे जस्तो अब हामीले जे सजिलो तरिकाले सोचेको थियो त्यति सजिलो चाहिँ नरहेछ।
नरहेछ। मेन भनेको चाहिँ हामीसँग एउटा फ्यामिली मेम्बर पनि हुनुपर्दो रहेछ। हामी त अब भाइको नाताले आएको हो नि त, तर ब्लड नाता नै चाहिँदो रहेछ यस्तोमा चाहिँ। प्लस यहाँ कतिपय कुराहरू चाहिँ सरले अब बुझाइदियो, कतिपय कुराहरू चाहिँ अलिक चित्त बुझेन। अब त्यही त अब होइन, सबैलाई अब मेरो कुरा सबैलाई चित्त बुझ्छ भन्ने छैन होइन त नि, त्यही त हो कुरा है।
त्यही हो।
यहाँ चाहिँ अलिकति के हो के हो वाला कुरा भयो कि अलिकति त्यो मलाई भन्यो भने म चाहिँ विरोधै गरे जस्तो कुरा हुन्छ होइन साथी, हो कि होइन?
तर हामी
मतलब फ्याक्ट कुरा भनिदियो त।
अब यो मेन फ्याक्ट कुरा चाहिँ के भने अब इन्डियामा भएको केस अब यहाँ उस हुँदैन भन्ने जस्तो कुरा भयो होइन।
तर भन्ने मान्छेले फेरि त्यो मान्छेले डेन्जर क्लियरली नै बुझाइदियो क्या दाइ,
मेन कुरा भनेको तर राम्रो
बुझाउनु त
होइन
राम्रो बुझ्यो,
बुझायो,
यस्तो क्लियरली बुझाइदियो।
भन्ने मान्छे चाहिँ राम्रो।
बुझाउन राम्रोसँगै बुझाएको, तर चित्त नबुझेको के अब हो त हो।
नबुझेको।
तँलाई चित्त बुझ्यो त एउटा कुरा।
मलाई त बुझेन, मलाई त बुझेन, मलाई झन् त्यो एउटा थियो त्योसित त झन् चित्तै बुझेको थिएन।
यस्तो यस्तो हुन्छ क्या साथी, के हुन्छ भने त्यो अर्कोसँग हो त्यो कुरा।
अर्कोसँग होइन कस्तो होला।
अघि अलिअलि सिनियर पोस्टहरू त्यस्तै हुन्छ अलिअलि होइन त नि, के गर्नु त नि।
अनि
अब के भन्ने अब यस्तो कुराहरू है। अब है, अब फेरि हाम्रो फेरि नियम सियम थाहा छैन नडाने त्यो 100% त वेमा थाहा छैन होला, त्यही सिस्टम होला के होला होइन।
उनीहरूले यस्तो हो नि त दाइ, पोलाइट वेमा नि भन्न सक्छ नि त एउटा होइन, पोलाइट यस्तो मिल्दैन है दाइ, रमाइलो गर्नु गएको यस्तो मिल्दैन है।
के हामी त्यहाँ रमाइलो गर्न गयो होइन, पछिको उसले चाहिँ एकदम राम्रोसँग भन्थ्यो है,
तर सम्झाउने मान्छेले एकदम दामी दामी भनेको थियो, मजाले भनेको भन्न चाहिँ उसले राम्रो तरिकाले।
त्यो सम्झाउने मान्छे त एकदम गुड थियो। हामी केही सोध्न छ भने भन, अझै क्लियर कुरा गरिदिन्छु भनेर नि भन्यो।
यहाँको हुन त स्याङ्जामा पनि गर्ने त्यही नै हो भन्ने जस्तो कुरा गरेको थियो होइन। जस एउटा जसले पनि केस अगाडि बढाउन सकिन्छ यो माध्यमबाट भन्ने कुरा चाहिँ गरेको थियो। जस राम्रै तरिकाले टिप्सहरू सल्लाह सुझाव
उसले चाहिँ यस टिप्सहरू भनिरहेको थियो।
टिप्सहरू दियो।
चाहिँ दियो। जस
तर साथी ढाँटे होइन, हामी यहाँ कोही राम्रो अलिकति अभिभावकसँग आयो भने भाइको होइन हाम्रैमा आयो भने कुरा छुट्टै हुन्छ कि यहाँ
छुट्टै हुन्थ्यो, यो अर्कै हुन्थ्यो कुरो।
अनि एउटा कुरा पनि थाहा पाइयो नि त, 6 महिनासम्म गर्न पर्दो रहेछ, त्यसपछि नहुने रहेछ भन्ने कुरा नि होइन। जे होस्।
होइन।
त्यस्तै हो।
त्यही त यार, यहाँको अब मान्छेलाई के लाग्छ अब रेप ठुलो हो कि मान्छे मरेको ठुलो हो कि के हो है?
सबभन्दा ठुलो त मर्डरै हुन्छ साथी यार। मान्छे नरहनु भनेको त अनि हो
6 महिना
मान्छे नरहनु ठुलो हो नि त होइन र?
कि मान्छे नै नहुनु, जिन्दगी नै नष्ट हुनु।
अनि रेपकोमा चाहिँ कति वर्षसम्म मिल्छ
ए दाइ जहिले हान्ने नि हुन्छ हो त्यो रेपको त होइन नि, 1 वर्ष 2 वर्ष अगाडिको त्यो चाहिँ अब एउटा स्ट्याटस लेख्यो भनेर समातिदिन्छ। मान्छे मर्दा 6 महिनाभित्र गर्नु है, त्यसपछि हुँदैन फेरि रे,
एक्सपायरी डेट रे के जे गर्ने
एक्सपायरी डेट रे। ल
प्रुफहरू मेटिन्छ भनेर होला कि साथी त्यो नराम्रो वेमा भने होइन,
होइन, उसले त्यस्तो नराम्रो वेमा भनेको होइन, तर सुन्दाखेरि हेर्नु नियम कस्तो हो त्यो, not good
नियमै नियम
not good.
होइन।
हामी चाहिँ अलि इन्डियातिर भएको भएर अलि डाउटफुल भइयो कि।
उसले नि तर त्यो पुलिसले नि भन्यो नि त दाइ होइन, उतातिर होइन त्यो कुरा त कस्तो राम्ररी भन्यो नि त।
क्ल्यारिफाई। अँ अँ अँ
मजाले भन्यो।
यहाँ हुन्थ्यो भने हामी पुरै डिटेल हेर्थ्यौँ, अब उहाँको हामीलाई पनि विश्वास लाग्नु भनिदियो कि सिधै।
यहाँ हुने भयो, अब यहाँ हुने भयो, अब आन्ध्रभोलि सान्द्रभोलि सबै केलाउँछ भन्नलाई भने हो। केलाउँछ कि केलाउँथेन त अब भगवानै जानोस्। त्यसमा त अब राम्रो राम्रो इक्जाम्पलहरू पनि छ होइन, गर्ने ठाउँमा पनि छ साथी होइन।
होइन, गर्ने ठाउँ यस्तो हुन्छ, गरेको पनि छ नगरे होइन।
तर क्लियर राम्रो इक्जाम्पलहरू निर्मला पन्थ यताउतावाला पनि उस छ नि त होइन त, धेरै कुराहरू छ
त्यो त ठुलै कुरा।
त्यो त अब
नि त।
त्यहाँभित्र गएर अब यस्तो बोल्ने भने हामीलाई हुन्छ फेरि उता होइन।
त्यहाँ ल्याङ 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 छ केटा, भित्र ल्याङ छ केटा हो, भित्र त यस्तै हो, कसम ढाँटे होइन क्या होइन।
अनि कसम म त बोलिदिन्थेँ, कसम साइलेन्ट के
साइलेन्ट।
होइन के कति होइन, यस्तो हामीलाई हाम्रो नियम हकको थाहा हुने भए हामी बोल्न पनि सकिन्थ्यो।
गर्ने।
त्यही भएर यो मलाई ल पढ्नुपर्छ होइन, बेसिक नलेजहरू थाहा पायो भने हामी आफूलाई उस हुन्छ के।
हो हो, सही हो।
तर केही छैन मलाई, हामी यहाँ आएर उ गर्ने मात्रै हो होइन। कसरी हो, हामी त अब सिधा हिसाबमा आयो नि त, यहाँ आयो अब केही न केही होला भनेर आएको थियौँ।
न्याय पाइन्छ भनेर आएको हो नि त होइन। त्यस्तै
तर उसकै जिल्लामा जानु पर्दो रहेछ यो स्याङ्जामा चाहिँ। अब त्यहाँ चाहिँ केही गर्छ कि फेरि यहाँको जस्तै लडाउने होइन।
हामीलाई वास्तविक बुझ्न मन लागेर आएको हो नि त खास गरी।
हो
वास्तविक थाहा होस्, वास्तविक थाहा भयो भने हामीलाई पनि कम्तीमा नि ए यस्तो भो रहेछ होइन भन्ने त हुन्छ नि त।
तर हल्का मलाई चाहिँ पुलिसहरूको हल्का चित्त नबुझ्ने भनेको कस्तो सामान्य रूपमा लिइदिन्छ कि केही कुरालाई नि इन्ट्रेस्टै नदिए जस्तो, बाल नदिए जसरी उसले गरिदिने है।
अनि कहाँ भाइ, अनि बाइक हो त नि, अनि सिरियस म्याटरले लिने बाइक हो।
सिरियस हेर्नु नि त्यहाँ बोलिराखेको छ, एउटा म्याटर सुनिराखेको छ नि त उसले हाम्रो म्याटर, अर्को आएर हो त्यो तिनजना हामी यस्तै उस्तै भनेर लगाइदियो। कस्तो कि एउटा पच्दै नपचे कि त्यो कुरा, केही एउटा मान्छे मरेको बारेमा कुरा भइरहेछ नि त, उसले पहिल्यै सुनेर गर्छ त्यो कुरा, बाल छैन कि देश चुतिया छ यार हाम्रो।
अनि कहाँ मान्छे त त्यही त भने त, बाइक ठुलो हो त मलाई, साउन्ड पोल्युसन ठुलो हो होइन, एउटा मिरर नहाल्नु ठुलो हो यहाँ, सानो साइड लाइट हाल्यो भने त्यो ठुलो हो।
हो बाइक ठुलो कसैले मान्छेको ज्यान मान्छेको ज्यान सानो सानो भयो कि
त्यही त, ज्यान चाहिँ अलिक सस्तो भइदियो।
होइन। अनि
इन रिटर्न केही आएन नि त भाइ, इन रिटर्न के आउँछ त अहिले गयो त तनाव मात्र आउँछ यिनीहरूलाई त होइन र।
अनि तर हो तर त्यो दाइले चाहिँ जे होस् मिठो राम्रो सम्झाइदियो हाम्रो सर त्यो उस
तर मेन हामी जोसँग सम्झेको थियो त्यो सरले चाहिँ एकदम राम्रोसँग सम्झाइदियो। इभन मेन क्लियर होइन, हामीले कतिपय कुराहरू सोध्न बिर्स्यो होला, हामीलाई थाहा पनि छैन क्वेसन के सोध्ने भनेर होइन।
सबै क्लियर भयो कि हामीलाई। बुझेकै थिएन नि त।
त्यो सरले चाहिँ जे होस् केही कुराहरू अझै छ भने भन भन्थ्यो होइन, तर हामीले चाहिँ अब कुन वेमा आएको थियो, अब त्यस्तो नहुँदो रहेछ, त्यही हो कुरा।
क्लियर गरिदियो।
हामीले मोबाइलको बारेमा पनि सोधिदियो होइन, मोबाइलको चाहिँ मिल्दैन रहेछ केटा।
मोबाइल
आइफोन चाहिँ मिल्दैन भयो।
मिल्दैन भन्यो होइन, अहिले मोबाइलको विषयमा चाहिँ पछि कुरा गरौँ न त।
मिल्दैन भने।
दादाहरू चाहिँ घर आइसकेको छ। हट गाह्रो है गाडी जसकै हेऱ्यो हुन्छ, गाडी सिक हानिरहेको छ है।
आजको हाम्रो बाइक के भयो साथी?
ल सकियो गाडीकै गाडी साथी। क्रेटा यता छ ओमडा।
यतापट्टि चाहिँ घर आएको कि दिनभरि बत्ती गएर रहेछ, अनि आज चाहिँ दिनभरि नै बत्ती गएर रहेछ। अनि कामहरू पनि अब अर्डरहरू पनि उस गर्नै पाएको छैन क्या है। भर्खरै आएको थियो, 10 मिनट जस्तो आयो फेरि गयो। यता चाहिँ के हुँदैछ त, लौडा लसुन जस्तो त। अपडेट चाहिँ यस्तो छ फेरि वर्कसपको यार, बत्ती गर यता पनि तनाव छुट्टै। फाइनल्ली खानपिन प्रोग्राम।
कति दिनपछि भन्नु त घरमा खानपिन?
ल खाइरहेको छु म घर जे पाएँ त्यही।
पुरा खाएको छैन भयो।
कति दिनपछि भन्न।
After how many
खान्छ हो। कान्छी आमाको हेल्दी फुडै यो।
weeks?
यहाँ नि हेल्दी फुड नि हेर्नु।
के हो यो?
सुमीको हो त्यो।
त मासु जस्तो छ त।
होइन होइन, ओके, हेर्नु त कान्छीमा के भन्छ मासु नि।
सेकेन्ड टेक खाइदिस्। मिनवाइल आम्बो भाइबमा छ, भाइबमा। So guys, at last that's the end of the video for today. र आजको भिडियोमा चाहिँ अब खासै तिमीहरूले के हो के हो तिरिमिरी झाइ भयो होला होइन, मेबी होइन, म पनि अलिकति त्यस्तै नै भएँ। आज चाहिँ खास हिजो भर्खरै नै हाम्रो प्लान भएको थियो, बरु एकचोटि फ्यामिलीसँगै सरसल्लाह गरौँ होइन, किनकि यस्तो कुराहरूमा बोल्दाखेरि चाहिँ धेरै नै प्रब्लम हुँदो रहेछ क्या। जस्तै अब मलाई नै मेरै फ्यामिलीबाट नै होइन यस्तोमा अलिकति सोचेर बोल यताउता भन्छ नि त, किनकि आमालाई थाहा छ मैले जे पाएँ त्यही बोल्छु, बोल्न थालेपछि होइन, भन्नाले राम्रै कुरा भन्न खोज्दाखेरि पनि अलि यिन नराम्रो वेमा भनिदिन्छु मैले, अनि चिन्ता गर्छ फोन गरेर नि त्यो सोचेर बोल बोल्ने भयो होइन, नत्र यताउता के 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 भन्दाखेरि चिन्ता भइहाल्छ नि त होइन। किनकि यो इस्युमा चाहिँ म अहिले बोलिदिँदाखेरि मैले अब केही नराम्रो बोल्यो भने म त पर्छु पर्छु, त्यसले गर्दा चाहिँ फ्यामिलीलाई पनि टेन्सन हुन्छ, त्यो चाहिँ चिन्ता भएर भन्या हो होइन। अनि प्लस मैले केही नराम्रो भनिदिएँ भने अब भाइको फ्यामिलीतिर पनि नराम्रो हुनसक्छ होइन, त्यो भएर चाहिँ मैले एकदम सोचेर बोल्नुपर्छ है केटा यस्तो बेलामा चाहिँ होइन, किनकि अब त्यो अरू बेला जस्तो ह्या हु ह्या हु अब सबैलाई भन्छ के भएको के भएको के भएको के भएको, अब सबैलाई थाहा छ अब होइन बितेको हो भनेर चाहिँ होइन। त्यसमा अब बितेको ल सक्यो त न त त्यस्तै नै कुरा गर्ने भयो त। अब म चाहिँ अब सकेसम्म होइन मलाई थाहा भएको इन्फर्मेसन सबै राम्रोसँग दिन खोजिरहेको छु के होइन। अब त्यही हो केटा, तिमीहरूले यदि पनि मलाई नअत्ताउ होइन। आज चाहिँ अब त्यस्तै भयो। आज चाहिँ खास एकचोटि सुरुमा भाइको घर पनि हामी कसैलाई थाहा थिएन कहाँनिर हो घर भनेर चाहिँ होइन। अस्ति चाहिँ भिमात गएको थियौँ के अरे, अनि त्यतिखेर नै भिमातभन्दा माथि चाहिँ हो भन्ने चाहिँ थाहा थियो, स्याङ्जा र भिमातको माथि रहेछ, त्यो माथि कहाँ हो कहाँ रहेछ म फर्स्ट टाइमै गएको हो। आज मैले खासै त्यो भिडियोहरू चाहिँ राखिनँ होइन, डाइरेक्ट गाडीमा एकचोटि जाँदाखेरि राखेको थिएँ डाइरेक्ट, त्यो पछि डाइरेक्ट गाडीबाट झरेर कुराकानी भयो। त्यस्तो कुराहरू त हामीले भिडियो गर्न पनि मिलेन नि त केटा हो होइन, कति धेरै कुराहरू हुन्छ होइन। बिचरा अमित भाइको आमा चाहिँ एकदमै स्ट्रङ रहेछ, नढाँटिकन भनेको लास्टै स्ट्रगल गर्नुभयो रहेछ आन्टीले होइन। अनि प्लस दुःख पनि एकदमै पाएको रहेछ, तर आफ्नो छोराछोरीहरूलाई चाहिँ कसरी हुन्छ आफ्नो बेस्ट दिइरहेको रहेछ क्या। अनि एकदम त्यो मैले नढाँटिकन भनेको एकदमै स्ट्रङ थियो क्या कसम, अमित भाइको आमा लास्टै स्ट्रङ के, मनदेखि पनि होइन एकदम स्ट्रङ थियो क्या मान्छे चाहिँ के भन्नाले हुन्छ नि अब कसरी भन्ने यार त्यो कुरा यार, लाइक के अब अरूहरूको चाहिँ अब रुवाबासी यता हुन्छ नि त होइन, सबलाई चिन्ता हुन्छ आफ्नो छोरा बित्दाखेरि होइन, छोरालाई उस हुँदाखेरि हुन्छ होइन। तर अमित भाइको आमा चाहिँ होइन अब चाहिँ म बाँच्नुपर्छ, मेरो बुढा छ, मेरो अर्को छोरी छ होइन, उनीहरूको लागि पनि बाँच्नुपर्छ। तर चिन्ता त हुन्छ नि त, आँखाबाट नदेखाए पनि मनभित्र त त्यो उस त हुन्छ नि त होइन। मुझे अब हामीलाई मुझे अब यहाँ कति धेरै हाम्रै अब केटाहरू होइन, दाइ भाइ अब दिदी बहिनीहरूलाई नै चिन्ता परेको छ होइन, के भएको होला बिचरा त्यस्तो होइन देखिरहेको, मलाई नै कति धेरै म्यासेज आइरहेको छ होइन, दाइ के भएको आ यो त्यो यो त्यो होइन। त्यही हो केटा यार, अब तिमीहरूले के सोच्छौ थाहा भएन होइन। मुजी के भन्छ अरे मुजीले बोल्दै बोलेन त्यस्तो सोच्ने भयो भने सोच, त्यो मतलब भएन होइन। तर मैले चाहिँ अब सकेसम्म कसैलाई नराम्रो नहुने तरिकाले मैले जानेको बुझेको चाहिँ अब भोलिको दिनमा म गर्छु होइन। अहिले राति मेरो दिमाग अलिकति फुस्किरहेको हुन्छ होइन, म चाहिँ एकदम शान्त दिमागले सोच्नुपर्छ यस्तो कुरा चाहिँ। मैले हिजो पनि बनाएको थिएँ, एकदम 53 मिनट्सको बनाएको थिएँ, त्यहाँ मैले जे पाएँ त्यो बोलेको थिएँ कि। अनि अहिले चाहिँ यसो सोच्दाखेरि ल आज त्यो हालिदिने भयो त यहाँ त डामाडोल हुन्थ्यो म चाहिँ, ए यहाँ त म डामाडोल, अब उता फ्यामिली फ्यामिली डामाडोल होइन, जे पायो त्यो बोलिदिरहेको हुन्छ नि त। त्यही भएर यस्तो कुराहरूमा चाहिँ मलाई मेरो साथीभाइहरूले पनि सम्झायो होइन, तिमीले यसरी बोल्नुपर्छ होइन, किनकि एकदम म्याटर गर्छ नि त केटा हो होइन। प्लस अब भाइले अब आफ्नो बायोमा पनि मेरो नाम पनि जोडेको छ है बिचरा, त्यस्तै छ। अब त्यो म डिटेलली भन्छु के के हो, मलाई थाहा भएको कुराहरू, मलाई बुझेको कुराहरू होइन। अनि अरूभन्दा पनि आज चाहिँ अलिकति चित्त नबुझेको कुरा चाहिँ म चाहिँ के भयो भने चाहिँ होइन, मलाई चाहिँ फेरि यो नेपाल कानुन यताउता के पनि थाहा छैन कि। हामी त अब सरल सिम्पल मान्छे हो होइन। जे होस् अब केही घटना भयो भने पुलिस स्टेसन जान्छु होइन, अनि रिपोर्ट गर्छु हुन्छ भन्ने सोचेको थिएँ। हामी चारजनाले नै होइन, म, पत्तुर अनि हाम्रो मनिष अनि ओमे भाइ गएको थियौँ होइन। त्यही सुरुमा उता फ्यामिली पर्मिसन माग्छौँ होइन हामी चाहिँ होइन। त्योपछि उसमा के भन्छ अरे जिल्लामा जान्छौँ, अनि जिल्लामा गएर अब के कस्तो गर्नु मिल्छ हामी चाहिँ जे होस् अलिकति क्ल्यारिफिकेसनको लागि चाहिँ उनीहरूको हेल्प माग्न गएको थियो। तर उनीहरूको कुरा पनि ठिक हो एक हिसाबले होइन। हामी त अब जस नामको भाइ हो नि त, दाजु नामको दाजुभाइहरू हो नि त होइन। तर उनीहरूलाई चाहिँ अब जस्ट एउटा फ्यामिली मेम्बरै चाहिँदो रहेछ क्या, कोही एकजना फ्यामिली मेम्बर हुनुपर्छ यताउता भन्न लाग्यो। अनि प्लस के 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 भनिरहेको थियो, राम्रो सरसल्लाह पनि दिएको थियो। अब कति चाहिँ अलिकति चित्त नबुझ्दो पनि थियो, तर त्यही त हो पुलिस स्टेसनमा अलिकति होइन जोसुकै जाओस् होइन, अलिकति कोही नभएको मान्छे गयो भने चाहिँ अलिकति मान्छे गन्दैन क्या होइन। यिनीहरू राम्रो वे नै भने हो केटा होइन, तर रियालिटी त्यही नै हो क्या। अब तिमीहरूलाई पनि थाहा छ कस्तो छ भनेर होइन। अनि अर्को कुरा चाहिँ के भयो भने चाहिँ सबसे चित्त नबुझेको कुरा चाहिँ मलाई चाहिँ मान्छे बितेको 6 महिनाभित्र जे मात्र के के गर्न मिल्दो रहेछ के, त्यो चाहिँ एकदमै बकवास लागेको त्यो चिज चाहिँ के मलाई के। त्यही भनेको थिएँ के अरे 6 महिनाभित्र उस गर्नुपर्छ भनेर भने जस्तो कुरा गर्दै थिएँ के अरे होइन। अब यहाँ एउटा रेप त एकदम ठुलो काण्ड हो नि त, केसै हो नि त होइन। अब रेपको अब तिमीहरूलाई थाहै छ होइन, स्ट्याटसको भरमा अस्ति भर्खरै अमेरिकाबाट एउटा स्ट्याटसको भरमा मान्छेलाई समातेछ है, मान्छेलाई समातेछ, यस के कस्तो हो भनेर समातेर उस त भयो नि त, के भन्छ अरे के सोधपुछ यताउता होइन, इमेजै खराब भयो बिचरा बलेको होइन। अब गरे गरेन भगवान् जानोस्, तर लास्टमा क्लिन चिट चाहिँ पायो होइन, जस त्यस्तो भयो होइन। यहाँ त मान्छे नै मरेको छ होइन, इन्भेस्टिगेसन होस् भनेर मात्र कि अब कसैलाई दोष लाउन खोजे होइन होइन। इन्डियामा भएको घटना हो यो चाहिँ, फ्याक्ट कुरा गर्नु पर्दाखेरि होइन। इन्डियाको विषयमा पनि म भोलि नै भन्छु केटा, आज बोल्न लाएँ भने होइन त्यो अलिकति कुरै मिल्दैन कि मलाई, त्यो डाइरेक्ट एक पछि डाइरेक्ट एक क्लास पढ्यो त्योपछि डाइरेक्ट 5 क्लास जम्प गरे जस्तो कुरा हुन्छ क्या, त्यो भोलि भन्छ होइन। इन्डियामा भा हो, अनि त्यही त त्यो उताको अब कसरी के गरेछ मलाई एक्ज्याक्टली थाहा छैन होइन, तर लाइक फेयर भयो जस्तो लागेन के, क्ल्यारिफिकेसन पाएन के। ल भाइ बित्यो होइन, भाइ मऱ्यो, ल मऱ्यो मऱ्यो होइन, ठिक छ मऱ्यो, अब के भन्ने त होइन, तर कसरी मऱ्यो किन वाइ यताउता भन्ने कुरा हुन्छ नि त, त्यो चाहिँ अलिकति राम्रोसँग पाएन। त्यही भएर चाहिँ यहाँ नेपालमा आएर नेपालको पुलिसले त्यति हेल्प गर्दै चाहिँ धेरै नै सहयोग हुन्थ्यो, किनकि हामीसँग कतिपय कुराहरू चाहिँ अलिकति डाउटफुल पनि छ के, डाउटफुलहरू पनि छ। हामीले त्यो पनि भने हो, हामीलाई यस्तो कुरामा डाउट लागेको छ होइन, हो होइन भगवान् जान्छ होइन, भगवान् जानोस् होइन, तर एकचोटि त्यति गरिदियो भए चाहिँ सहयोग हुन्थ्यो भन्ने आशाले गएको हो। तर अब त्यस्तै छ केटा है, त्यही हो केटा। अब सक्दो हामीले चाहिँ कसरी हुन्छ होइन, अमित भाइको त्यो प्रक्रिया छानबिनको प्रक्रियालाई अघि बढाउन पायो भने हाम्रो तर्फबाट के के गर्नुपर्छ हामी गर्ने नै छौँ होइन। किनकि होपफुल्ली भोलिको दिनमा अब केटाहरू तपाईँहरूको पनि हेल्प चाहियो भने तपाईँहरूले पनि आवाज उठाइदिन सहयोग गर्छ भन्ने म आश गर्छु होइन। किनकि अलिकति यो अलिकति यस्तो कुराहरू चाहिँ होइन सबैजनाले दबाब नदिएसम्म मान्छे गन्दैन के। मैले चाहिँ अस्ति जेन्डर इक्वालिटीको कुरा चाहिँ किन गरेको भने होइन, धेरैलाई त्यहाँनिर क्वेसन आएको थियो के, जेन्डर इक्वालिटी जेन्डर इक्वालिटी के, जेन्डर इक्वालिटीको कुरा आएको थियो नि त। त्यो चाहिँ किन भनेको भने चाहिँ यहाँ एउटा छोरा मान्छे मरेको छ, हालसम्म चाहिँ सुसाइड भन्ने कुरा छ, सुसाइड होइन। त्यही ठाउँमा एउटा केटी मान्छे भएको भए जुनसुकै देशमा होस् होइन, केस हालोस् नहालोस् आफ्नै ठाउँमा छ होइन, त्यहाँ के हुन्छ सबैलाई थाहा छ के हुन्छ। एउटा छोरा मान्छेको ठाउँमा छोरी मान्छे भएको भए होइन, दुइटै मान्छे हो, भेदभाव होइन, तर मलाई चाहिँ यो कुरामा चाहिँ कस्तो भेदभाव भयो जस्तो लाग्छ के। एउटा कुरा चाहिँ तिमीहरूले होइन सुन्ने नै भएको लास्ट टाइम हाम्रो 14 सर्टको कुरा पनि त्यही हो, भन्ने नै भयो केटीको उसमा होइन, उस भयो नि त होइन, सुसाइड गर्यो नि त भाइले होइन। अहिले पनि त्यस्तै त्यस्तै कुरा छ कि, कुरा चाहिँ है, कुरा त्यस्तै छ, तर म स्योर छैन है। अनि अलिकति भेदभावै भएको क्या यार, त्यो फ्याक्ट कुरा गर्नु पर्यो फेरि यार। तिमीहरूले होइन एक वर्षमा कतिवटा सुसाइड न्युज सुन्छौ है? सुसाइड न्युज के, सुसाइड न्युज अब डिप्रेसन होस् या लभ लाइफ होस् या क्या दुनियाँ दिवान जेसुकै होस् होइन, 100मा कतिवटा केटी भेट्छौ? 100जना सुसाइड भेटेछौ भने त्यहाँ कतिजना केटी भेट्छौ? तिमी नढाँटिकन भनेको 95% भन्दा बढी चाहिँ केटा मान्छे नै हुन्छ के। किन? एक त अब कतै जस्टिस माग्न गयो भने त्यो भने जस्तो कुरा हुँदैन होइन, उल्टै के भन्छ अरे केटीको लागि थैत नामर्दो त्यस्तो त्यस्तो कुरा हुन्छ। अर्को चाहिँ अब फ्यामिली, अब जिम्मेवारी बोझ हुन्छ। नेपालमा मुजी न इन्कम सोर्स केही छ न के छ होइन, कसरी कमाम कसरी फ्यामिलीलाई खुसी बनाम भन्ने हुन्छ मान्छेलाई नै, डिप्रेस हुन्छ केटाहरू, स्पेसली यङ एजको केटाहरू भाइहरू होइन, भाइहरू नै हो, सानसानो भर्खरैको केटाहरू नै हो यो लभमै फस्ने, डिप्रेसन हुने होइन, पैसा चाहिने, अब पैसा कमाउने एकदम सानै उमेरबाट उस हुन्छ नि त, त्यस्तो हुन्छ होइन। त्यही भएर यस्तो मैले भन्नै आएन कि, त्यही भएर मैले भन्न न अहिलेसम्म, त्यही भएर म होइन अहिले मैले एकदम सोची सोची बोलेको कि केटा हो होइन, यस्तो सोची सोची बोल्दा पनि मैले अलिक जे पाए त्यही नै बोलिरहेको छु होइन। अनि तिमीहरूले भन्छ यार रिजन चाहियो रिजन चाहियो रिजन चाहियो, मैले कसरी भन्न सक्छु त भन्न आफै? मैले भ्यारेर भनिदियो भने त मैले जे पाए त्यही भन्छु केटा हो। यहाँ मैले गर्दा मेरो फ्यामिलीले पनि दुःख पाउँछ, हेर मैले मात्रै दुःख पाएँ त it's okay fine no problem होइन, मैले गर्दा मेरो फ्यामिलीले दुःख पाउँछ मुजी। त्यस्तै पऱ्यो अब भाइहरूले, भाइको फ्यामिलीतिर नि मैले अब केही जे पाइदिएँ भन्दैला त्यसले गर्दा नि इफेक्ट पर्न सक्छ, त्यही भएर मैले केही नबोले हो। तर तिमीहरूलाई सुन्नै छ सुन्नै छ भने चाहिँ म भोलि सकेसम्म कसरी हुन्छ होइन, केटाहरूसँग पनि हेल्प माग्नुपर्छ मैले, किनकि म सुरुमा भिडियो बनाउँछु अनि केटाहरूलाई देखाउँछु, ल केटा यस्तो बोलेको छु मैले होइन, मलाई थाहा भयो कि यति हो, यहाँ मैले केही गलत बोलेको छु कि भने मलाई चाहिँ एकताल रिमाइन्डर गरिदेऊ, त्यसले गर्दा मलाई पनि झ्याउ नहोस्, मेरो फ्यामिलीलाई पनि झ्याउ नहोस्, मेरो भाइको फ्यामिलीलाई पनि झ्याउ नहोस्, त्यो भएपछि बल्ल अपलोड गर्छु भनेर चाहिँ मैले अहिलेसम्म होल्ड गरेर बसेँ। फर्स्ट अफ अल चाहिँ मैले पर्मिसन माग्नै पर्छ के होइन, मेरो त भाइ हो नि त जे भने नि एउटा होइन, तर कसैको त छोरा हो, भाइ नै हो साक्य होइन, के के हो के के हो नि त, त्यो हो नि त। त्यही भएर उनीहरूसँग सुरुमा पर्मिसन माग्नुपर्छ, त्यत्तिकै मुखमा जे आयो त्यही बोल्नु हुँदैन के होइन, रियालिटी बोल्दाखेरि पनि सोध्नै पर्छ के। अब उनीहरूलाई ओके फाइन तपाईँ बोलिदिँदा हुन्छ यताउता भन्यो भने चाहिँ ओके बोल्ने हो होइन, बोल्दिनँ म भन्दै भनेको छैन, तर उनीहरूको पर्मिसन माग्नुपर्छ के, बुझेन? कसै कसै कोही कोही मान्छेहरूलाई त अलिकति ए किन बोल्या होला होइन, हामीलाई अब ठिकै छ गयो भन्ने कुरा पनि हुन्छ नि त, तर त्यस्तो त थिएन कि जे नि भनेको नि त एउटा कुरा के। त्यही भएर यस्तो कुराहरूमा चाहिँ एकदम सोच विचार गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ होपफुली केटाहरूले तिमीहरूले बुझ्छौ होला है। अब मेरो बोली अलिकति जे पाए त्यही छ, सबैलाई थाहा छ होइन, त्यही भएर होपफुली अब केही गल्ती बोल्न पुगेछु भने अहिले पनि I'm very much sorry होइन। अनि यो इस्युलाई चाहिँ अब म भोलि भन्छु क्यारे होइन केटा हो, मिलाएर कसरी हुन्छ होइन, त्यसलाई चाहिँ अलिकति अहिले नै के अब यो भिडियो हेरेपछि नै त्यत्तिकै यो त्यो भनेर चाहिँ प्लिज जज नगरिदिनु होला। भोलि म क्ल्यारिफाई नै गर्छु, मलाई थाहा भएको कुरा जति चाहिँ म भन्छु होइन, थाहा नभएको मलाई डाउट भएको कुराहरू चाहिँ म भन्न चाहेन कि, बुझेनौ? म मेरो पोइन्ट अफ भ्यू पनि राख्छु त्यो भोलिको दिनमा चाहिँ होइन, त्यसको लागि चाहिँ अब भोलिसम्म चाहिँ कुर्दिनु होला। अब के भन्ने त अब योभन्दा त यार अपडेट भन्छ तिमीहरू। अब यस्तो के अब के भन्छ अरे, बोले नि सुख छैन, नबोले नि सुख छैन जस्तो भयो कि, कसम ढाँटे होइन कि। तिमीहरू गेस पनि गर्न सक्दैनौ कि कति धेरै म्यासेज आएको छ, इभन फोन कलै आएको छ हौ वाट्सएपमा विदेशबाट यार। केटाहरू बिचरा कस्तो चिन्ता लाएर गरेको म मान्छु होइन, तर यार के भन्ने त मैले एक त मलाई होइन 100% थाहा भएको कुरा भने पनि होइन मैले भन्नै मिल्दैन कि कसैलाई नै कि, बुझेनौ? एक कान अब मैले एउटाले एउटा कुरा भनिदियो, त्यसले अर्कोलाई सुनाउँछ होइन, अनि त्यसले अर्कै भन्छ, फेरि अर्कोले अर्कै त्यसलाई मोड तोडमोड गरेर होइन एउटा सिधा लौरो छ भने त्यसलाई सर्प बनाइदिन्छ कि। बाटोमा एउटा के भन्छ अरे, धागो देखेको छ भने एउटाले ए यो धागो थियो यार, ओ धागो जस्तो त्यो त सर्प हो भनिदिन्छ, अर्कोले एनाकोन्डा हो भनिदिन्छ, के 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 भनिदिन्छ, अनि कुरा त त्यहाँ हुन्छ के। त्यो भएर चाहिँ सकेसम्म क्ल्यारिटी गरेर भोलि म भन्ने कोसिस गर्छु केटा हो। होपफुली भोलिसम्म कोरिदिनु होला। र त्यही हो, भोलिको दिनमा अब कोही तपाईँहरूको सपोर्ट चाहियो भने होपफुली तपाईँहरू सबैजनाले सपोर्ट गर्छ भन्ने म आश राख्छु होइन। यति भन्दै आजलाई यति नै गर्नु पर्ला। त्यही हो यार, त्यही हो।